सोचे भन्दा भयङ्कर छ चिसाङ खोला। सो 7 बजेको टाइममा हो भने त आमामा म सोचे भन्दा स्थिति त भयावह थिएछ नि हो। ल 12 वर्षमा खोला पनि फर्किन्छ भन्ने नेपाली उखानै छ होइन। ल यहाँ हो मदन भण्डारी राजमार्ग ओह्रालो। लु हेर्न सकिन्छ यहाँनिर। साथीहरू स्वागत छ तपाईँहरूलाई, welcome to Biraj Rai accept YouTube च्यानलको अर्को एउटा ब्लगमा। म चाहिँ साइकलमा छु अहिले एन्ड यहाँ पानी परिराखेको छ, सिम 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 सिम, अनि रातभरि पानी पर्यो। अनि आज चाहिँ तपाईँहरूलाई पहिला मैले देखाएको अलिक सुक्खा सुक्खा खोला नदीहरू आज पानी परेको छ रातभरि हावाहुरीसहित, कस्तो छ त त्यसको स्थिति भनेर चाहिँ अवलोकन गर्न गइराखेको छु। लगभग घरबाट म 4-5 किलोमिटर साइकल यात्रामा निस्किएको छु। झरी पानीमा भए पनि यो अवलोकन नयाँ कन्टेन्ट पनि बन्ने, प्लस यहाँ कति अब आफ्नै ठाउँ पनि अब घुमेको हुँदैन नि त, नयाँ नयाँ बाटो हुँदै अब यहाँ मधेसमा यो बाटोको अभाव हुँदैन, जता पनि चारैतिर बाटो जोडेको हुन्छ, हिँड्नु चाहिँ पर्यो। यो ओस्मो पकेट क्यामेरा हो, सो अब मोबाइल जतिको अलिकति धराप हुन्छ भन्ने चाहिँ होइन होइन। यहाँ चाहिँ नि ओहो ल मेरो ल छिरो छिरो साइकल, ओ my God बाटो त धराप रहेछ। ल बाई the way म यहाँनिर मदन भण्डारी राजमार्ग निस्केको छु। यहाँनिर चाहिँ ठुलो एउटा बर पिपल दुइटै रहेछ, के हो बर र पिपल भयङ्कर छ है। फाइनली साथीहरू यहाँनिर खेरुवा पुल रहेको छ। वाह कत्रो बाढी आइराखेको छ। सो यही बाढी कस्तो आएको छ भनेर तपाईँहरूलाई देखाउन म आएको छु। ओ my God, खेरुवा पुल जुन पहिला सुक्खा हुँदा मैले तपाईँहरूलाई देखाएको थिएँ, लेटाङ 5 स्थित। ल हेर्नु यो हिउँदमा पुरै सुक्खा हुन्छ, तर अहिले आज रातभरि अब जे होस् रातैभरि नै पानी परेको थियो, बिहान पनि एकदम हावाहुरीसहित पानी परेको थियो। सो अहिले भयङ्कर है, भयङ्कर पानी आइराखेको छ, बाढी आइराखेको छ। यता मजुवा भन्छ, यता माथितिर करमबोटे लेटाङ 5। अनि म आएको चाहिँ यताबाट हो, यताबाट है सही। अनि यताबाट जाँते जान्छ यो पुलबाट। एन्ड या ओ अहिले पनि छटपटक पटक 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 पानी परिरहेछ होइन। वाह यहाँनिर चाहिँ जम्मा हुँदो रहेछ पानी। मेरो भनेको यहाँ छ यस्तो हालत होइन। ओहो राइट, ल म चाहिँ ऱ्याङ्कोट उडिहालेको छु। ल है ल, हरेक कुराको एउटा राइट टाइम हुन्छ, सही समय हुन्छ होइन। अनि हिउँदोमा चाहिँ एकदम सुक्खा हुन्छ यो खोलाहरू, जरुवा पानी पनि खासै रहँदैन। अहिले तर हरियाली छ, हरियाली छ। यहाँनिर भलिबल ग्राउन्ड पनि रहेको छ। कहाँ हो देखिँदैन क्या हो, आँखाले मात्रै हुन्छ, क्यामेराले भ्याउँदैन क्या है। अनि यो फुटबल ग्राउन्ड रहेको छ। वरिपरिको वातावरण यस्तो हरियाली राम्रो छ। अब म फेरि तल मोरङ्गे खोला देखाउन जानेछु। ल यहाँ हो मदन भण्डारी राजमार्ग ओह्रालो। ओह्रालोमा साइकलको पनि स्पिड निकै हुन्छ। यहाँ रुखको हाँगा रोडमा झरिराखेको देख्न सकिन्छ। वाह क्या क्या स्पिड यार, आमा। ल यहाँनिर लु हेर्न सकिन्छ यहाँनिर यसो आमामा बाढी त डेन्जरै आउँछ। ल अघि माथि हामीले मोरङ्गे खोला मात्रै, खेरुवा खोला मात्रै हेरेको थियो। अब यहाँनिर चाहिँ हामी हेर्न सकिन्छ, यहाँनिर हेर्न सकिन्छ दुईवटा खोला जोडेर आएको छ है। उँधो हेर्ने भने यति धेरै फैलिएको छ। अब म साइकल माथितिर उठाउँछु। Yes! Oh my God. अब चाहिँ हामी हेर्दै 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 जानेछौँ। ल हेर्नु, अस्ति सुक्खा थियो नि, क्या ह्याप्पी दौडेको छैन। ल है अब हेरौँ होइन, म यो के भन्छ पाइडल फुटपाथ बाटो हेर्दैछु। गाडी चाहिँ यो पुलमाथि छु म, पुलमाथि होइन।
यताबाट एक साइड बगिरहेछ, यहाँ बिचबाट एक ठाउँ बगिराखेको छ है, बिचमा बगिरहेछ। यो बाटो एकदम व्यस्त छ। ओके, यहाँनिर अलिकति हामी रोकेर हेर्नेछौँ, रोकेर रोकेर। वाह, अब म झर्नेछु तल, तल्लोपट्टिबाट हामी हेर्नेछौँ। बगिरहेछ, लगभग तर्न नसकिने स्थितिको रहेको छ। एकै ठाउँ हुँदा त सकिँदैन नि, यत्तिको चाहिँ तर्न सकिन्छ होला। दुःख सुख कस्तो फैलिया छ है दक्षिणको भाग। यो क्यामेरा अलिकति घुमेन के है, कति धेरै फैलिएको छ यो दक्षिणतिरको भाग। यो पूर्व कस्तो आएछ, यो पूर्वको भाग भयो। I think अब जानुपर्छ। अहिले ठुलो पानी पऱ्यो भने फेरि हरि बिजोग भइन्छ होइन। वाह, पानीको अनि ऊ यसरी भत्काउँछ डिलहरू होइन। ल ओहो, ल पानी खतरै छ। यस्तो डिलहरू कति भत्काउँछ कि, यस्तो भत्काउँदै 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 जान्छ। भयङ्कर छ। ल दिन ओभानो छ, के अरे अँध्यारो छ कि बादल लागेर। सो ल यो है, अब चाहिँ म फर्किन्छु। यतिको चाहिँ हुनु क्या। वा, यो होइन, ये होइन बात, ये होइन बात, ये होइन बात, ये होइन बात। अल the way from मोरङ्गे खोला र खेरुवा खोलाको सङ्गमनिर छु म, पुलमाथि। मुनिबाट चाहिँ नि यस्तो नदी बगिरहेछ, भयङ्कर बगिरहेछ होइन। अब म एकछिन बजारतिर जाने क्रममा चिसाङ खोलालाई पनि तपाईँहरूको बिचमा देखाउने कोसिस गरेको छु। यो मोबाइलबाट खिच्न पाउँदा चाहिँ यो अलिकति राम्रो देखिन्थ्यो होइन। ल बाई the way राम्रो रहेको छ, लाइक सब्सक्राइब गरिदिनु होला भट्टाभट होइन। क्या दामी देखिरहेको छ अहिले त, दामी देखिरहेको छ त। यो कालोबाट त फ्ल्यास पनि हराउँदो रहेछ है। ल ठिकै छ त फेरि अहिले त। हजुर, यसलाई पर्छ 50,000 जति। हजुर सानो। हजुर खोला हेर्नु आउनुभयो कि कता पुगेर आउनुभयो दाइ चाहिँ? कहाँ तपाईँ घर चाहिँ, यता कि उता? यता खेरुवा। ल हाम्रो दाइलाई नि हेरिराखौँ न त, खोइ देख्छ देख्दैन हौ यो घर घरि कता घुम्छ, घरि कता घुम्छ खोइ। ल खोला हेर्नु आउनुभएको रहेछ, मलाई मात्रै देखाउँछ कि यता जता बोल्यो त्यता फोकस गर्छ कि।
हो, स्टाइल गरेको क्या, चार्जवाला रहेछ चार्ज।
चार्जवाला हजुर। ल अब चाहिँ फर्किने, अब चिसाङ खोला हेर्नु जाने हो हजुर। हेलो साथीहरू, तपाईँहरूलाई केही भूमिका नबाँधिकन स्वागत छ। फाइनली म चुपचाप लागेर चिसाङ खोला आइपुगेको छु। अनि बोलिरहने अवस्था पनि थिएन, पानी परिराखेको कारणले गर्दाखेरि म सुई सुई आएछु। सोचेँ भन्दा भयङ्कर छ चिसाङ खोला। So I want to show you. Oh my goodness, भयङ्कर छ, भयङ्कर भयङ्कर। आमामामामामा, अहिले यत्रो कति 11 बज्न लाग्यो। बिहान त्यो पानी परेको राइट टाइममा 6-7 बजेको टाइममा हो भने त आमामा म सोचेँ भन्दा स्थिति त भयावह थिएछ नि हो। कति धेरै के आमामामा। म ल हेर फेरि कति चिप्लो यो पुल पनि झन् झनै चिप्लिनु खोजिन्छ त। ल यत्तेरिका कति चिप्लो हो, खुट्टा त झन् झनै चिप्लिन्छ त। ओहो हो हो, बिचरा पर मोरङ्गे र त्यो के अरे खेरुवा खोला त सानो बच्चै रहेछ नि यसको तुलनामा त। हेत्तेरिका कत्रो चाहिँ आएको नि। यहाँ दुईवटा खोला, चिसाङ र भुवा खोला हो। अनि बौलेर आएपछि त सकिगयो नि। अनि यसको सोर्स नै माथि हो, यसरी माथिबाट हो, यो माथिबाट आउने यसरी। आमामामा यहाँ चाहिँ भयङ्कर आएको छ। अनि यसरी त बिचरा ऊ तल्लो लाइनको त यार त्यो के भन्छ बाँध साँध भत्काउँदा जस्तो छ त यस्तो तरिकाले त। अनि पानी खोला यता ढल्केको रहेछ है। यी खोला नदी आउन के अरे बाढी हेर्न आउनेको जमात यतिकै हेर्नु कति धेरै। ओ my God, यो बिचबाट जानुपर्ने नदी चाहिँ खास गरेर होइन। ल है भयङ्कर छ है, भयङ्कर। ओहो, स्थिति नियन्त्रण बाहिर छ यार यहाँ। म यहाँ त हट कति धेरै आमामामा, ऊ त्यो बिजुलीको पोललाई त बिचरा कति धक्का दिँदो रहेछ है। भयङ्कर आएर छ है नदी त। ल, can you imagine? ओहो, सबभन्दा मूलको त उ त्यहाँ रहेछ नि त। हेर्नु आउने सङ्ख्या त आमामा खतरा चाहिँ यता रहेछ नि त। अनि यो रहेछ नि खतरा। आमामा, सबभन्दा मूलको त यहाँनिर रहेछ नि त। सबभन्दा ठुलो मूलको चाहिँ यहाँ रहेछ क्या। हेर्नु त। ल, चिसाङ अस्तिसम्म सुक्खा छ भन्दै मैले भन्नु न। तर यो अझै व्यापक बन्नेवाला छ, किनभने यो भर्खर त असार, आज असार 4-5 गते हुँदैछ। असारभरि पानी पर्दा त झन् कति हुन्छ नि, भर्खरै हो नि त। ज्येष्ठमा हिजो अस्ति जेठ अन्तिममा आउँदाखेरि धुलो उडिरहेको थियो, यो बाटो ट्रिपर हिँडिरहेको थियो, जहाँ यो पानी बगिरहेको छ पुरा ट्रिपर हिँडिरहेको थियो, थुलुलु थुल्लो धुवा उडाउँदै एक हप्ता अगाडि नै। अब हेरौँ त, टाइम हेज कम, अब यस्तै हो क्या। तर आज रातभरि पानी परेको थियो। राति कति बेलादेखि पऱ्यो थाहा भएन, सुत्ने बेला चाहिँ परेको थिएन। तर बिहान म लगभग 5 बजेतिर उठ्दा पानी परिराखेको थियो। अनि र पनि फेरि पऱ्यो, अनि फेरि परेपछि हावाहुरी भयङ्करै चलेको थियो। अनि आमामामामामा ल खतरा, हेर कति हेर्नु आउनु भएको छ मान्छेहरू। ल, 12 वर्षमा खोला पनि फर्किन्छ भन्ने नेपाली उखानै छ होइन। 12 महिनामा चाहिँ जे होस् फर्किन्छ। पोहोर ज्येष्ठमा पनि बाढी आएकै थियो होला, यसपालि जेठमा पनि आयो, पोहोर असारमा आयो, फेरि यसपालि पनि आयो, अब पोहोर साउनमा आएको थियो, फेरि साउनमा आउँछ। हरेक महिनाको लागि 12 महिना छ नि त होइन। अब भदौमा पनि आउँछ नै, अब पोहोर भदौमा आएको थियो, यसपालिको भदौमा पनि आउँछै आउँछ। 12 वर्षमा खोला फर्किन्छ, त्यो आफ्नो ठाउँमा छ। 12 महिनामा चाहिँ अवश्य फर्किन्छ। यो फेरि यस्तो यो पुल हल्लिन्छ, यो यस्तो के भन्छ स्प्रिङ छ क्या, खम्बामा स्प्रिङ छ, अनि यस्तो ठुलो ठुलो ट्रकहरू हिँड्दाखेरि चाहिँ यस्तो हल्लिन्छ, द्रिङ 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 है। सो आमामामा 12 वर्षमा खोलो फर्किन्छ भनेको चाहिँ अब यसको एकदम अलिक गहन मिनिङ पनि छ, यसको गहन अर्थ पनि होइन। मान्छेले अब खोला खोली खोल्सा खोल्सी पुरेर घर बनायो हुन्छ के हुन्छ होइन, जहाँ पहिल्यैदेखि पानी बगेको हुन्छ, सुक्यो अब त भन्छ। तर 12 वर्षमा होइन, कहिले 10 वर्षमा ड्याङडुङ त्यो खोला फर्केर आउँदाखेरि बस्तीहरू बगाएको कुरा हामीले देखेकै छौँ। तर यो चाहिँ यसले पनि विगतमा चाहिँ धेरै नै क्षति गरेको, विगत 10-15 वर्षभन्दा अगाडितिर कति क्षति गरे यसले, कति खेत कति घर होइन। तर अहिले चाहिँ अब सालै पछि बाँधहरू बाँधिने अनि वैकल्पिक बाटोहरू होइन, अब यता बस्तीतिर बढी हानिने जोखिमको हो भने अब स्काभेटरहरू लगाएर यसलाई बिचमा खन्ने, पानी बगाउने बिचमा यस्तो कुराहरू भइराखेको छ। तर यति हुँदा हुँदै पनि खतराको सीमा चाहिँ कटिहालेको अवस्था छैन है, किनभने पानी खालि कुनातिर हानिन्छ कि अब बिचमा बग्दैन कि उता हानिन्छ कि यता हानिन्छ। त्यसो भएको खण्डमा त काहीँ न काहीँ कमजोर हुन्छ, काहीँ न काहीँ कमजोर त्यो अब यताको मधेसको बलौटे माटो भत्किने हाल्ने सम्भावना हुन्छ। ल, आज तिनवटा खोलाको तपाईँहरूलाई परिदृश्य अवस्था देखिहाल्यो। खेरुवा खोला अनि मोरङ्गे खोला अनि चिसाङ खोला र भुवा खोला, यो त चारवटा खोला चाहिँ हो क्या खासमा। यहाँ चाहिँ भन्नु चाहिँ चिसाङ भनिन्छ, तर यो भुवा खोला र चिसाङ खोला दुईवटा मिसिएर आउँछ। ल ओके, ल हेरौँ है त। अब यहाँ अस्मो पकेटबाट एकपल्ट हेरौँ। तर हाम्रो दुईजना दाईहरू यताबाट झरेर जाँदै हुनुहुन्छ, तिनजना भयो। दाउरा खोज्नु जानुभयो रहेछ, दाउरा बाढीले ठुट्टाहरू लिएको हुन्छ नि त। यो लेटाङ 3 स्थित पर्ने मदन भण्डारी राजमार्गले छुएको यो मोटरे पुलमाथि छु। अनि त्यही हो, यहाँनिर यो चिसाङको परिदृश्य हेरेर हामी कत्रो बाढी आएछ होइन। अब ए भयङ्कर भयङ्कर।
पारिपट्टि भन्दा पनि जता माथिबाट आउँछ त्यतापट्टिको म देखाउँदैछु। ल वा, ल हेर्नुहोस् त साथीहरू, ओ उँधो हेर्दा कस्तो रिङ्गटै लाग्छ त, रिङ्गटै लाग्छ त है। यसो हेरौँ ल। ओहो, झन् झन् बढ्दै आउँदैछ, किनभने माथि पहाडतिर पानी परिरहेको रहेछ क्या। ए कति आउनुभयो होला मान्छेहरू है। बाढी त झन् झन् बढ्दै आइरहेछ त, झन् बढ्दै गइरहेछ। अब म फेरि बाटोमा छिटो गइएन भने बिताउँछ, बिताउँछ झरी पानीले होइन। ल पल्लो कुनापट्टि बढी पानीको फ्रेस बढेको छ, यता ठिक ठिकै छ भन्दा पनि यता पनि ठुलै छ, यता बहिरहेको छ। ओके ल हेर्नु, पल्लो चाहिँ मूलको, अनि यता ठुलो मूलको, यता पल्लो छेउमा चाहिँ भयङ्करै छ मूलको। यो साथीहरूलाई म पनि हिँडेँ, बाटो पनि चिप्लो चिप्लो रहेछ, हिँडेँ। अब लाग्ने हो, एकछिन पानी फेरि पऱ्यो भने घर पुग्न गाह्रो हुन्छ। छाता साता छैन, जिउ भिज्दा त केही हुँदैन, मोबाइल क्यामेरा भिज्यो भने चाहिँ गाह्रो हुन्छ है। अब पकेटमा हालेर यतिकै एउटा रेनकोटको भरमा आएको छु। ल, thanks for watching, thanks for watching, bye bye, see you.